भिएसटीसँग न्यन्दे, नन्दे, उन्दे, भिएसटीसँग उन, नन्दे। अब यहाँ के छ भने फरक, यहाँ यसमा जोडिएर आउँछ, नन्दे उन्दे जोडिएर आएको छ। यहाँ चाहिँ थोरै ग्याप हुन्छ है, यो चाहिँ थोरै ग्याप छ। यस्तो ग्रामरमा हामी धेरैजना झुक्किन्छौँ। यो कुनै अप्ठ्यारो र गाह्रो ग्रामर भन्ने चाहिँ होइन, थोरै कुरा बुझियो मात्रै भने यति छ, एकदम सजिलो छ। पहिला हामी अहिलेसम्म पढेको नुन्दे उन्देबाट जाउँ। नुन्दे उन्दे चाहिँ 우리 통사, 형용사, 이다, 아니다 यी थुइए फुत्तस 쓸 수 있습니다। योभन्दा पछाडि लगाएर हामीले कुराकानी गर्न सक्छौँ। र यसको मेन कुरा के हुन्छ भने 문장을 연결하거나 연결할 때 사용합니다। एकदम यहाँबाट अब जाउँ है, दुईवटा वाक्यहरूलाई जोड्ने काम पनि गर्छ यसले है। 문장을 연결할 때। अब त्यो जोड्ने काम फेरि अब कुनै बेलामा फान्दे जस्तो हुन जान्छ र हामीले तर भनेर जोडिएको हुन्छ हैन। कुनै बेला फेरि रिजनेबल जस्तो वाक्य बताएर भनिन्छ र वाक्य नै जोडिएको हुन्छ। जसरी तपाईँले पहिला यो खुन्दे तर भन्ने एक नम्बरमा पढ्नुभयो अनि नन्दे यसरी नन्दे उन्देले तर भनेर पढ्नुभयो, त्यसमा पनि दुईवटा वाक्यलाई जोडिएको थियो। फेरि अहिले पछि दुई नम्बरमा पढ्नुभयो रिजनेबल वाक्य निका उनिका जस्तै एकोले भन्ने, त्यसमा पनि दुईवटा वाक्यलाई जोड्या हुन्छ। यसरी दुईवटा वाक्यलाई जोड्ने काम गर्ने। अनि छुङ्गेल हाल्ते, छुङ्गेल हाल्ते भन्ने अब धेरै जसो अब कसरी जान्छ भने नन्देयो, कसैलाई सर्ट फर्ममा हामीले केही कुराको पनि जानकारी दिँदाखेरि नुन्देयो उन्देयो प्रयोग गरेको पनि पाउँछौँ। जस्तै हिजो क्लास किन नआउनु भएको भन्नुभयो, सोध्नुभयो तपाईँले कसै साथीलाई, उसले भन्यो हिजो चाहिँ म बजार गएको थिएँ नि त भन्यो। तर त्यो फेरि जानकारी जस्तो हुन्छ कि टोटल्ली रिजन जस्तो हुँदैन। यदि रिजनै बताउने कुराहरूमा फेरि हामीले अथवा रिजन हो भनेर कुन कुरामा बुझिन्छ भने जस्तो अझै सिजाङे खासयो हैन, सिजाङे खासयो खुरेस सुअबे छामसक हाल्सु मथेसयो। अब तपाईँ क्लासमा सहभागी हुन सक्नु भएन है, त्यो रिजनेबल वाक्य भयो। अब त्यसमा सर्ट फर्ममा भन्ने हो भने खाक्कदुनियो, खाक्कदुनियो, यसरी गदुनियो पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि खाससयो, खासयो, सरी खसयो, खासयो, यो असयो आसयो भन्ने पनि मा वाक्य टुङ्ग्याइएको पनि तपाईँले देख्नुभएको छ होला, त्यो पनि रिजनेबल वाक्यहरूमा है। त्यस्तै फेरि यता फेरि खानन्देयो भन्न पनि सकिन्छ, केही कुराको पनि जानकारी दिनुभयो। अब हिजो क्लासमा किन ढिलो आएको भन्दाखेरि हिजो बजार गएको थिएँ नि त होइन, हिजो बजार गएको थिएँ नि त, तपाईँले जानकारी दिनुभयो है। इगो मासिनन्देयो, यो चाहिँ मिठो छ नि त, त्यो फुडको बारेमा हजुरले जानकारी बताइदिनु भयो। इगो मासिनन्देयो, यो चाहिँ मिठो छ नि त। यसरी वाक्यलाई फेरि क्यारियो हामीले अघि चाहिँ कुनै कुनैमा एन्गेल आगाना अथवा एन्गेल आधा, अगाडि पनि वाक्य थियो पछाडि पनि वाक्य थियो, त्यस्तो बेलामा यहाँ अन्तिममा यो भन्ने चाहिँ आउँथेन। अझै सिजाङे खानन्दे ओल्तेनो जसो अथवा हिजो बजारमा गएकोले आउँदा ढिलो भयो अथवा उसलाई देखेँ केही हेरे के जे पनि पछाडि अन्य कुराहरू जे पनि लगाउन सकिन्छ। तर यहाँ यो लगाइसकेपछि वाक्य के भयो, घटाएर अथवा छुङ्गेल हेस साइङ थैदियो, अझै सिजाङे खानन्दे हो भन्ने भयो, जानकारी दियो। त्यसरी पनि प्रयोग गर्न सकिन्छ भनेको वाक्य जोडेर पनि भन्न सकिन्छ, वाक्यलाई डाइरेक्ट इन्डिङ गर्न पनि सकिन्छ। जस्तै हामीले उरी छिबुन नलबुन्दे सिक्कुगा छ गयो, यसरी भन्नुभयो। तपाईँले के भन्नुभयो, हाम्रो घर चाहिँ नलबुन्दे फराकिलो छ तर सिक्कुगा छ गयो। सिक्कुगा के छ फेरि हाम्रो एकदम सानो छ, छक्ता कम छ। यो फ्यामिलीहरू के खागु सिक्कु खाजोक जे भए पनि हामीले के भन्न सकिन्छ, फ्यामिलीहरूलाई भन्न सकिन्छ त्यसरी है। अब यहाँ चाहिँ घर त धेरै छ, तर परिवारहरू कम छन्। अब फेरि अर्को आयो यहाँ, यसलाई एकछिन यत्तिकै
सर, यहाँनिर लास्टमा छागायो लगाउन पाइन्छ कि नै?
छागायो मिल्छ नि। छागायो भनेको फेरि अब सिक्कु छागायो, छक्ता थोरै हुनु, अनि छागायो सानो हुनु।
बेटर चाहिँ छगयो होला हैन?
खाजोक भने भयो भने छागायो लगाउन मिल्थ्यो सर।
छागायो भने के हो, छाक्ता भने के हो? तपाईँले कसैको अब खुदा छाक्ता, ठुलो हुनु, होचो हुनु, सानो हुनु भनेर हैन?
हजुर।
परिवार सानो छ भन्नुभन्दा पनि हामीले के भन्छौँ भने थोरै यो हाइटहरूतिर सानो छ, अग्लो छ, होचो छ भन्ने यस्तोतिर चाहिँ जान सकिन्छ।
परिवार सङ्ख्या कम छ भन्ने बुझियो।
परिवार सङ्ख्या कम छ, गुड। परिवारको सङ्ख्या के छ? कम छ, हो त्यही हो। घर चाहिँ के छ फेरि? ठुलो छ, घर ठुलो छ। तर
जस्तो हामीले खानुन्दे प्रयोग गर्यौँ नि सर, खानुन्देमा त्यो पनि पास्टमै भयो गएकोले भन्ने, अनि खास्नुन्दे भयो भने के हुन्छ?
खान्नुन्दे कसरी तपाईँको खानुन्देले पास्ट भयो? खानुन्देले कसरी पास्ट भयो?
जस्तै सिजाङे खानुन्दे बजार गएकोले भन्नुभएको थियो नि अहिले।
खानुन्दे हुन्छ।
वाक्य इन्डिङ गर्दा सर खानुन्दे भन्नुभएको थियो नि अघि।
ए खानुन्दे हो।
अघि सिजाङे खानुन्दे
टाइपिङ मिस्टेक भएको थियो सर, त्यही भएर होला।
ए सरी है, पास्टमा त पास्टमै लगाउनु पर्छ, यसलाई पनि अस आस नुन्देयो भन्नुपर्छ। यो मेरो मिस्टेक भयो होला टाइपिङ।
मैले त्यही भएर अघि नलेख्या भएर कन्फ्युज भयो हुन सक्छु सर। खानुन्देले
पास्टमा चाहिँ खान्नुन्दे नै हुनुपर्छ है, खान्नुन्दे हो, खान्नुन्दे हो, अझै सिजाङे खान्नुन्दे हो भन्नुपर्छ है। सरी, त्यो मैले लेख्न मिस्टेक गरेँ होला। ल यहाँ चाहिँ अब के भयो भने दुईवटा वाक्यलाई जोड्यो, तर हामीले यहाँ यो उन्देको कुरा तर भनेर भनियो।
हस् सर।
उरी छिबु नलबुन्दे सिक्कुगा छगयो। हाम्रो घर चाहिँ एकदम फराकिलो छ तर परिवारको सङ्ख्या कम छ भनियो। अब हाम्रो मेन आउँछ उन्नन्दे। अब यो उस्तै उस्तै छ, नन्दे उन्दे उन्नन्दे, उस्तै उस्तै लाग्छ होइन त? अझै पनि हामीलाई उस्तै लाग्छ, तर फरक के हुन्छ भने यो जोडिएर आउँछ, यसरी जोडिएर आउँछ, यो चाहिँ थोरै स्पेस रहेर आउँछ, यति फरक हो। त्यतिले गर्दा पनि हामीलाई फेरि झुक्क्याएको पाइन्छ। यो किताबहरूमा तपाईँको छैन होला, यो आउट हो। कुनै बेलामा बाइचान्स त्यस्तै आयो भने नझुक्किनु होला भनेर मात्रै यो कुरा एक्स्ट्रा सिकाएको मात्रै हो है। यो थोङ्सा र हेङहेङसाको पछाडि लगाइन्छ। यो थोङ्सा हेङहेङसा इदा आनिदाको पछाडि नन्दे उन्दे लगायो भने हामीले थोङ्सा र हेङहेङसालाई मात्रै उन नुन्दे। र यसको यति मात्रै नियम बुझ्नुहोस्, अत्तन छाङ्सो अथवा खत फ्योन हाल्ते सायङ हानुन फ्योहेन। यो नुन्दे उन्दे भन्नेले यो दे भन्ने ठाउँ छ नि, यो देले यो खोत भन्ने कुरा जनाउँछ। अब तपाईँको यो नुन्दे उन्देले तर भन्ने जनायो, तर अनि एकोले भन्ने जनायो, तर स्पेस गरिसकेर दे हाल्यो भने खोत हो, त्यो देको भन्नु नै अथवा दे भन्नु नै खोत हो ठाउँ। अझै खानन दे भन्यो भने अझै खानन खोत भन्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि हेरौँ, उरिनुन नल्बुन दे सारायो, उरिनुन नल्बुन दे सारायो, नल्बुन दे, यसलाई नल्बुन दे उच्चारण गर्दा पनि फरक पर्छ है। नल्बुन्दे फास्ट, नल्बुन्दे नल्बुन्दे, थोरै यहाँ के हुन्छ स्पेस हुन्छ। उरिनुन नल्बुन्दे सारायो, अर्थात् अब यो देको ठाउँमा हामीले खत हाल्न मिल्छ भनियो। उरिनुन नल्बुन खसे सारायो भन्न पाइयो। हामी चाहिँ फराकिलो ठाउँमा बस्छौँ। अझै खानन्दे है। अब तपाईँलाई यदि क्वेसन अथवा कुनै पनि वाक्यमा अझै अथवा छ भने खानुन्दे, अझै खानुन्दे जे भने पनि अझै खानुन स्पेस दिएर दे आएको छ भने है, यो स्पेस दिएर दे आएको छ भने के भयो, हिजो गएको ठाउँ खोत, हिजो गएको ठाउँ, यो दिएको ठाउँमा खोत आयो। फेरि तपाईँलाई अर्को वाक्य अझै खानुन खानुन, यहाँ फेरि सँगै टाँसिएर फुच्छ छ, यहाँ सँगै टाँसिएर दिए आउँछ।
अझै खान्नन्दे भनेर यसरी आइदियो भने हजुरले के बुझ्ने? हिजो गएको थिएँ तर अथवा हिजो गएकोले भन्ने अब पछाडि के कुरा छ त्यो अनुसारले हामीले भन्ने। अनि यदि अझै खानुन अनि पछाडि स्पेस दिएर दिएछ भने त्यो दे भनेको ठाउँ है। नमु आरुमदावसयो भन्न सक्नुहुन्छ। आरुमदावसयो एकदमै रमाइलो थियो। यसलाई फेरि अझै खानुन्दे नमु आरुमदावसयो भन्न पनि सकिन्छ। जुन दे भनेको के हो? खत हो। तर यसरी टाँसिएर आयो भने अझै खान्नन्दे आमुगतो आनफासयो, हिजो गएको थिएँ तर केही पनि हेरिनँ है, पछाडि अलगै कुरा आइदियो। त्यसले हामीलाई तर भन्ने अनि पछाडि एकोले भन्ने ग्रामर जनायो। यसरी तपाईँको सँगै आइदिइहाल्यो भने पनि झुक्क्याउने बेलामा तपाईँलाई खानन्दे अनि खानन्दे यसरी छुट्टा छुट्टै लेखेर आइदिन्छ अनि तपाईँहरू झुक्किन्छ। जस्तै खानुन्दे सँगै टाँसेर आइदियो एउटा, अनि एउटा खानुन स्पेस दिएर दे आइदियो। अब यसरी आयो भने हामी कतिपयलाई के लाग्छ भने यो नुन्दे उन्दे दुईटा किन हालियो त यहाँ भन्ने जस्तो लाग्छ हो। अझै खानन्दे अनि अझै यसरी अझै होइन ओनुल खानन्दे अनि ओनुल खानन्दे दुइटै त सेम सेम जस्तो छ, खालि यहाँ फरक के छ? स्पेसको फरक छ। त्यति स्पेसको फरक भएर यो नुन अनि दे आउँछ भने नुन खोत हो है, खोत हो। अनि यसरी सँगै आउँछ भने बल्ल जति पनि हामीले पढेका छौँ ग्रामर, तर भनेर पढियो, एकोले भनेर पढियो, त्यो ग्रामर हो है, नझुक्किनु होला। इग 풀어보세요. कराउने होइन, मनमा नै सल्भ गर्ने। यो क्वेसन जानकीजीले यसलाई भन्नुहोस् त, बुझाउने गरेर के बुझ्नुभयो त्यो भन्नु। उत्तर
सर दुईटा अप्सन त।
हजुर,
अप्सन एउटै छैन र सर, दुईको र चारको?
एउटै अप्सन दुईटा छ।
केही त मिस्टेक हुन्छ भनिरहेको छु मैले। नबोल त, अब
फरक फरक हो नि, दुईटा फरक फरक भनेर भन्नुभएको होइन है सरले?
हल्ला नगर न।
त्यही भएर त।
कति बोल्यो फेरि जानकीजीलाई भन्नु, मैले सिकाउँदैछु। जानकीजी तपाईँ त आजभोलि बोल्नै छोड्नुभयो त, किन हो? मैना कुमाल जाने छैन आउँदैन भन्नु, फेरि म रिभिजन गर्न जान्छु, फेरि सिकाउँछु, नत्र म आयो होला नि। अब यत्रो त एक घन्टा पढाएँ जान्नुभयो होला नि भनेर अगाडि गएँ भने आएन भने त फाइदै भएन नि। निकेश भाइले बुझ्नुभयो?
बुझेँ सर।
एकचोटि यसलाई हामीलाई बुझाइदिनुहोस् न त ल, फेरि तपाईँले बुझेर भन्नुभयो।
친구와 내가 운동장에서 축구를 하는데 선생님이 나를 부르셨어요 भयो सर। यो 2 नम्बर हुन्छ सर।
नेपालीमा भनिदिनुहुन्छ हामीलाई, हामीले बुझ्नु पर्यो।
साथी र म चाहिँ यो खेल्ने ठाउँमा चाहिँ फुटबल खेलेको थिएँ कि थिएँ, सरले चाहिँ मलाई बोलाउनु भयो भने जस्तो बुझेँ सर।
साथी र म खेल मैदानमा फुटबल खेलेका थियौँ तर सरले मलाई बोलाउनु भयो।
बोलाउनु भयो।
हो, अब यस्तैमा यदि हजुरहरूलाई आउन सक्छ क्वेसन, यसैमा नआउला अथवा अन्य कुरामा आउला, हानन्दे हानन्दे यसरी आउँछ र तपाईँहरू झुक्किनुहुन्छ, ठुलो झुक्किन्छ र मिस्टेक भन्छ। अब यसलाई क्वेसन मिस्टेक भन्ने या त ग्रामर फरक फरक रहेछ भनेर बुझ्ने। के बुझ्ने भयो अब हामीले? अब यति पढेर आइसके पनि रामुजी ग्रामर मिस्टेक छ अथवा टाइपिङ मिस्टेक छ भन्नु पाइएन नि त। नन्दे हामीले जति पनि पढेका ग्रामर छन् तर अनि एकोले भन्ने भयो। यो चाहिँ हानन्दे भनेको गरेको, दे भनेको ठाउँ, गरेको ठाउँ अलगै भयो कि कुरा। यसले चाहिँ तर अनि एकोले भन्ने ग्रामर भयो। अब हामीले यो कुरा लाइन बुझेर अथवा प्याराग्राफ बुझेर कुन भन्ने त, तर लगाउने या त एकोले भन्ने लगाउने, त्यो कुरा बुझ्नु पर्यो। यदि अगाडि केही कुराको जानकारी जस्तो छ र ठ्याक्क पछाडि भएको कुराको जुन पनि पछाडि आउने कुरा छ त्यसको जानकारी अथवा रिजन अगाडि आएको छ भने यसैलाई नन्देलाई एकोले भनेर बुझौँ। अनि अगाडि केही कुरा भएको छ र बिचमा पछाडि फेरि अलगै हुन गइदियो भने, जुन अगाडि भएको कुराभन्दा पछाडि फरक हुन गइदियो, अलग हुन गइदियो भने हामीले तर भनेर बुझौँ। त्यो बुझ्ने अब लाइन अनुसार अथवा प्याराग्राफ अनुसार आफैले हो। साथी र म चाहिँ गेम खेल्ने जुन स्टेडियम हो, उन्दुङजाङ हो, त्यहाँ छुक्कुरुल खेलिरहेका थियौँ, तर सरले मलाई बोलाइदिनु भयो अनि म चाहिँ जानु पर्यो। अथवा यसलाई फेरि यसरी पनि बुझौँ, अब हानन्दे गरेकोले हो, साथी र म चाहिँ उन्दुङजाङमा छुक्कु गरेकोले सरले मलाई बोलाउनु भयो, यसरी पनि मिल्छ। अब यसरी आइदियो भने, फेरि यसैमा आइदियो भने हजुरलाई हे स हा निका कुनै अरू आएको छैन, अन्य नै आउँछन्, किनकि यिनीहरू सामान्य कुराहरू, सामान्य कुराहरू। यदि यता सेयो उसेयो कुनै पनि बिअप्सिदा उप्सिदा भन्ने कुराहरू छन् भने फेरि नुन्दे अनि पछाडि निका उनिका दुइटै हालिएला। अनि हाल्दाखेरि त्यहाँ केही न केही जुन पनि हामीले भनियो अगाडि फरक भनियो त्यस्तो भएको कुराहरू होला, तर यी सामान्य कुराहरू हो। अब तपाईँलाई यहाँ छुक्रुल हानिका भन्नुभन्दा पनि छुक्रुल हेर्छ अथवा हाजिमान अनि हेद नुन्दे जति पनि कुराहरू हुन्छन् फेरि त्यो सबै हुन्छ। हानन्दे, हेजिमान, हानिका।
सर
हजुर,
यहाँनिर एउटा अप्सन हेस्नुन्दे पनि आयो भने हामीले कसरी छुट्याउँथ्यौँ?
हेन्नन्दे त आउनै भएन नि। हेन्नन्दे अब यहाँ पास्टको कुरा छ भन्ने कुरा त हामीलाई यहाँ शेषयो उसयोले बताइदियो, किनकि बोलाइसकेका रहेछ भनेपछि यो कुरा टोटल्ली पास्टमा रहेछ भनेर हामीले यो पछाडिको कुराले पनि बुझिएर ऊ झुक्किन्थ्यौँ है। त्यसरी साह्रै झुक्क्याउने कुरा र अनि हानन्दे र हेन्नन्दे त सँगै चाहिँ आउँदैन। या त अगाडिको लाइन हो यो, यहाँ अगाडिको लाइन हो, अगाडि यहाँ अजे अनि छ भने अथवा खुजगे भनेर यहाँ अगाडिको लाइनमा केही पनि कुरा पास्टको हुनुपर्ने थियो अनि बल्ल टक्क हेन्नन्दे पनि दिन पाइन्थ्यो। तर अगाडि कुनै पनि यो फरक फरक दुईटा वाक्य हो कि यो यहाँसम्म एउटा वाक्य हो, यहाँभन्दा पछाडि फेरि अलग वाक्य हो। यसरी दुईवटा वाक्यलाई जोड्ने काम हो नुन्दे उन्देले गर्यो। अनि यहाँभन्दा पहिला यदि अझै खजगे कुनै पनि पास्टका कुराहरू छन् भने मात्रै हामीले हेन्नन्देलाई चुज गर्न पाइन्थ्यो। तर यहाँ पास्टको भनेर यहाँ जनाउने केही कुराहरू छैन, पछाडि मात्रै छ। पछाडिको कुरा हामीले अहिले हेरिँदैन। यहाँ यदि अगाडिको लाइन हो, अगाडि नै हुनु पर्यो। अनि त्यस्तो छैन भने पनि हेर्नुहुँदै र हान्नुहुँदै सँगै राख्न पाइन्न है। अब माझीमा हजुर
सर यो 4 नम्बरको एउटा क्वेसन गराइदिनु न, 4 नम्बरको अप्सन राखेर के यसमा कन्फ्युज, यसमा चाहिँ यो 4 नम्बरको अप्सनमा एउटा क्वेसन गराइदिनु न।
सर, यो 2 र 4 त एउटा एउटा कन्फ्युज भयो।
नन्दे उन्दे अनि पछाडि स्पेस दिएर नन्दे अनि उन्दे भन्ने पनि आउँछ भनेर यहाँ भर्खरै बुझ्न ध्यान यतै होस् है। फेरि अब एकचोटि यो सँगै यसरी जोडिएर आएको ग्रामर हुन्छ जुन कि अहिलेसम्म हामीले पढेका छौँ, त्यसलाई चाहिँ थोङ्सा हेमेङ्सा इदा आनिदा भन्ने कुरामा जनाउँछ। तर कहिलेकाहीँ फेरि यो स्पेस दिएर पनि कुरा आउँछ कि, स्पेस दिएको पनि हुन्छ, नुन अनि स्पेस they. तर वास्तवमा यो ग्रामर हाल्दाखेरि स्पेस दिन पाइँदैन कुनै पनि बेलामा है। अब हा हेन्नन्दे, हा नन्दे, मग्नन्दे हैन, खानन्दे सँगसँगै त्यहीँ टाँसिएर यसरी आउनुपर्छ। अनि कहिलेकाहीँ फेरि तपाईँको यो अलग यो अलग भएर आउन पनि सक्छ। त्यसरी अलग अलग आएको बेलामा त्यो दे भनेको ठाउँ हो, खोत हो है, अलग आएको ग्रामरमा मात्रै। अब हा अथवा तपाईँलाई यसैमा मग्नन्दे भनेर आयो भने खाएको थिएँ तर भन्नु पर्यो भने यहीँ मग्नन्दे भनेर लगाएर आउँछ। अनि यसरी फेरि छुट्टै आइदियो मग्नन्दे भनेर आइदियो भने यो स्पेस दिएर आएको कुराले यो दे भनेको खोत हो भनेर बुझाउँछ है, खाएको ठाउँ। फाबुल मग्नन्दे है, यसलाई चाहिँ अब फाबुल मग्नन स्पेस दिएर दे भन्ने छ भने भात खाएको ठाउँ भनेर बुझ्ने। अनि स्पेस नदिएछ फाबुल मग्नन्दे मग्नन्दे भनेर यहीँ टाँसिएर आउँछ भने भात खाएको भएर अथवा भात खाएको थिएँ तर भनेर बुझ्न पर्यो। यति बुझ्न पर्यो। अब यो नुन्दे उन्दे र यो चाहिँ एउटै एउटै हो जस्तो त हामीलाई लाग्छ भनेर अघि नैबाट भनेको छु। फरक के छ यहाँ? स्पेस दिएर आएको छ। यो नुन्दे कुनै पनि भबसँग अथवा भिएसटीसँग टाँसिएर आउने हो। नुन्दे दुइटै टाँसिएर आउँछ, दुइटै जोडिएर आउँछ। यदि जोडिएर आएन, कुनै पनि अप्सनमा जोडिएर आएन, स्पेस दिएर आइदियो भने त्यो दिएको ठाउँमा तपाईँले खत भनेर बुझ्नु होला। यसरी उरिनुन नल्बुन्दे सारायो, उरिनुन नल्बुन्दे सारायो भन्नुभयो। हामी चाहिँ फराकिलो ठाउँमा बस्छौँ। अनि उरिनुन नल्बुन्दे, अब यता फेरि मिल्दैन, उरी छिबुन नल्बुन्दे, हाम्रो घर फराकिलो छ तर भने जस्तो गयो। यहाँ टाँसिएर आयो, यता नटाँसिकन आयो, यति फरक हुन्छ कि। यो नुन्दे एउटै जस्तो देखिन्छ, तर यदि त्यहीँ जोडिएर फुच्छ छ, त्यहीँ टाँसिएर आउँछ भने चाहिँ हामीले तर र एकोले बल्ल भन्ने। कहिलेकाहीँ तपाईँहरूलाई यो ग्रामर नटाँसिकन पनि आउँछ, त्यस्तो बेलामा फेरि खोत हो, त्यो दिएको भनेको खोत हो भनेर बुझ्नुहोस् भनेर त भनिरहेको छु। अझै पनि बुझ्नु भएन? यसको लागि अन्य कुराहरू पनि चाहियो।
बुझेँ सर, बुझ्यो बुझेँ सर।
अघि पनि मैले यही भनेको थिएँ।
सर एकचोटि यो स्पेस भयो भने एको हुने हो सर? म अलिक बाहिर थिएँ अघि त्यति।
हेर न, ध्यान यहीँ भयो भने त किन बुझ्नु?
होइन सर, यो स्पेस भएन भने चाहिँ तर हुने रहेछ, अनि यो स्पेस भयो भने चाहिँ एको हुने हो?
होइन, स्पेस भयो भने खोत खोत खोत।
ए ठाउँको लागि है सर। हस् हस् सर।
यसलाई अब फाइनल्ली कसरी बुझौँ भने तपाईँलाई
सर अहिलेको कन्भर्सेसन थियो नि, अनि यो पछि क्या नेगेटिभ बनाउन मिल्छ कि क्या छ?
के?
जस्तो कि होइसा अनि इम्निका भनेर थियो नि।
इदा आनिदा दुइटैमा इन्नुन्दे आनिन्दे भन्न पाइन्छ। आनिन्दे।
सर मेसेन्जरमा जोइन गर्नुहोस् न मलाई।
अब त एकछिन त कुरै नगर त भाइ, कहाँको कुरा छ कहाँ लगेर बुझ्नु, क्लास सकिएछ। फुथाकी मेसेन्जरमा पनि नियम पालना गऱ्यो भने मेसेन्जरमा बस्छौ भाइ, मेसेन्ज नत्र भने आउट हुन्छ फेरि म त। यो पहिलाको ग्रुप जस्तै गऱ्यो भने त इन्नुन्दे यहाँ हेर, अब हल्ला नगरी चाहिँ यहाँ हेर है। फुथाकी इन्नुन्दे इन्नुन्दे किन के आवाज किन बोल्ने काम के छ अहिले बुझिनँ भने। फुथाकी इन्नुन्दे अब के भनौँ, थुरो छुलेयो अनि फिगा, यो ब्राकेटभित्र भएको अप्सन हामीले चुज गर्ने है। इन्नुन्दे ओनन स्पेस they they उसान हाना उसान हाना सापसिदा सापसिदा, यो अर्को भयो। फिगा, फेरि फिगा सेम त्यस्तै ओनुन्दे अथवा ओनुन्दे अदि इन्गायो, एउटा यो। यसमा बुझ्नुभयो भने तपाईँले दुईटालाई प्रष्ट बुझ्नुहुन्छ। अरू के भन्न सकिन्छ? नेगा अथवा 저는 있는데 अथवा 있는데 보고 싶지요। अब यतिमा मैले केही कुराहरू भन्छु अनि त्यस पछाडि पक्कै पनि बुझ्नु होला अझै राम्रोसँग। 부탁이 있는데 अथवा 있는데 सेम त्यसरी नै अब दुईवटा अप्सन सेम सेम जस्तो छ। थुरछिल्लेयो, थुत्ता भनेको सुन्नु, थुरछिल्लेयो सुनिदिनुहुन्छ कि। तपाईँको केही कुराको पनि अनुरोध गर्नु परेको छ अरूलाई अथवा केही कुरा अब फुताक गर्नु परेको छ, अब त्यसलाई 있는데 भन्ने या त 있는데 भन्ने, 있는데 있는데 एउटै एउटै जस्तो लाग्छ। अब यहाँ भएकोले, अनुरोध भएकोले सुनिदिनुहुन्छ कि भन्नु पर्यो। तर यो दुई नम्बर यतापट्टिको अप्सन फेरि 있는데 भनेको भएको ठाउँमा, अनुरोध भएको ठाउँमा सुनिदिनुहुन्छ कि भनेर वाक्य मिल्छ त? मिल्दैन। के भन्नु पर्यो? 부탁이 있는데 들어줄래요 भन्नु पर्यो। अनुरोध भएकोले सुनिदिनुहुन्छ कि भन्नु पर्यो है। यसमा 있는데 भयो। त्यस्तै 비가 우산 하나 삽시다 भन्यो, त्यसमा पनि 오는데 अनि 오는데 छुट्टै। अब यो 오는데ले आएकोले भन्नु पर्यो अनि 오는데 भनेको आएको ठाउँ भन्नु पर्यो। पानी आएकोले 우산 하나 삽시다, छाता एउटा किनौँ भन्नु पर्यो, 오는데 भयो। फेरि अर्को 비가 오는데 अथवा 오는데 어디인가요। अब यसमा तपाईँले वाक्यले के बुझाउँछ? पानी भन्यो अनि कहाँ होला भनेर सोध्यो। अब त्यो पानी आएकोले कहाँ होला भन्ने या त पानी आएको ठाउँ कहाँ होला भन्ने, के भन्दा होला?
आएको ठाउँ।
आएको ठाउँ।
आएको ठाउँ। आएको ठाउँ होला नि त।
हो, 오는데 भन्नु पर्यो हैन। अब पानी आएकोले कता होला भन्न चाहिँ मिलेन हैन। यसमा चाहिँ 비가 오는데 पानी आएको ठाउँ कहाँ होला भन्नु पर्यो। यो म्युट अन गर्नुको काम के छ? सोधे मात्रै।
छु।
केही छ भाइ सोध्नु पर्ने? ल, 저는 있는데 म चाहिँ भएकोले आउन चाहनुहुन्छ भन्, ए जी यो पछाडि क्वेसन है। म चाहिँ भएकोले अथवा म रहेकोले आउन चाहनुहुन्छ कि भन्ने या त म रहेको ठाउँमा आउन चाहनुहुन्छ भनेर भन्ने।
म रहेको
म रहेको ठाउँमा आउन चाहनुहुन्छ।
यसरी अब छुट्याउनु उस्तै लाग्छ। अझै पनि एकचोटि भन्छु, नुन्दे पनि यहाँ पढ्दाखेरि पनि देख्दा पनि पढ्दा पनि सेम देखिया छ, नुन्दे नै हो, यता पनि नुन्दे नै हो। तर यति यो स्पेसले गर्दाखेरि थोरै अप्ठ्यारो एक अलग बनाउँछ। त्यो कुरा चाहिँ नझुक्किनु होला, पछि कुनै पनि क्वेसनमा देखिए हालेछ भने पनि। हजुर ग्यालेक्सी J2 केही छ कुरा?
सर त्यो इनगायो भनेको नि, यो मिनिङ नै हो कि कसरी सर? यो मैले पहिलोचोटि देख्दैछु।
नायो गायो क्वेसन सोद्धाखेरि प्रयोग गरिन्छ है। अदि इन्नायो कहाँ होला अनि अदि इन्गायो कहाँ होला भन्ने नियन गायो अथवा नायो भन्ने कसैलाई पनि क्वेसन सोद्धाखेरि हामीले प्रयोग गरिने शब्द हो है। बोलीचालीमा धेरै हुन्छ। अदि इन्नायो कहाँ छ होला, अदि इन्गायो कता होला भन्ने जस्तै हो है। होला र छ होला भन्ने यस्तो कुरा हो। यो VST plus नियन गायो उन गायो ग्रामर, अनि अर्को VST plus नायो भन्ने हुन्छ अर्को फेरि। ल ठिक छ। अनि अब बुझ्नुभयो यो नुन्दे र तपाईँलाई नुन अनि स्पेस दिएर दे आयो भने अब हजुरले छुट्याउन सक्नुहुन्छ?
बुझ्यो सर।
सकिन्छ सर।
बुझियो सर, बुझियो।
कन्फ्युज नहुनुहोस् है, अझै पनि केही छ भने। अब त्यसो भए फाइनल्ली हामीले नुन्दे उन्देलाई के भनेर पढ्यौँ अहिलेसम्म? एउटा योगा थैल्ते साइमन्दा अब फाइनल है, तपाईँले एउटा कारण भएको बेलामा पनि प्रयोग गर्न पाउनुभयो, जस्तै ओनुरुन मोमदो आफुन्दे छिबे खास सुइसेयो। अब यसमा यो देखेर फेरि हजुरले फेरि दिमाग बढी खियाएर यहाँ अस आशा छ, यहाँ से उसे कसरी आयो नभन्ने, किनकि यसमा यो असास मात्रै ग्रामर छैन, अर्को के ग्रामर छ? के छ?
उन्दे।
उन्दे।
अब नियन्दे, नियन्दे, उन्दे अथवा नन्दे यिनीहरू भनेको निका उनिका जस्तै हो, त्यस कारणले अन्तिममा सेउ सेउ आउन त पाइहाल्छ नै, सेम मिल्छ। यो रिजन देखाइदियो। अब आज चाहिँ शरीर पनि दुखेकोले घरमा गएर आराम गर्नुहोस् भनियो। एउटा हामीले पढे अनुसार युगा थल्ते सायुङ हल्सुदो हिँड्नुहुन्थ्यो। फान्दे थल्ते सायुङ हान्दा। अब यस्तो बेलामा युगा थल्ते सायुङ हान्दा जुन कि हामीले एकोले भनेर बुझ्यौँ, फान्दे थल्ते सायुङ हान्दा तर भनेर बुझ्यौँ, होइन र? एल्सिमी खङ्गु हेन्नन्दे, एल्सिमी खङ्गु हेन्नन्दे सियामुल मत फासयो। अब मेहनत साथ पढेको थिएँ तर परीक्षा दिन सकिनँ। अब यहाँ पढ्नु एउटा कुरा भयो, त्यस फेरि फान्दे भनेर ठ्याक्कै अपोजिटै हुनुपर्छ भनेको त होइन, विषयसँग नमिल्दो हुनुपर्छ मात्रै भन्न खोजेको हो। यसरी कारण जनाउँदा पनि बुझियो, फान्दे थल्दे अथवा विपरीत हुँदा पनि हामीले नन्दे उन्देको प्रयोग गर्ने बुझियो। अर्को होयाङ छरुई इरुल हाल्ते सायुङ हान्दा भनिन्छ। अब केही कुराको पनि जानकारी, त्यसको पछाडि जानकारीमूलक अथवा जानकारी दिएर त्यो काम के यस्तो भयो है, अथवा कामको बारेमा डिटेल बताएको भनौँ अथवा जानकारी दिएको कुराहरूमा पनि हामीले नन्दे उन्देको प्रयोग गर्ने रहेछ भनेर बुझेका छौँ। जस्तो 예를 들면 오늘 맹동에 가는데 같이 갈래요? अब आज चाहिँ अब केही कुराको पनि तपाईँले जानकारी दिनुभयो, के भनिदिनु भयो, म चाहिँ मेङदोङमा जाने हो, सँगै जान्छस् कि भनेर तपाईँले कसैलाई भन्नुभयो, जानकारी दिएर भन्नुभयो। म चाहिँ आज मेङदोङे खानुन्दे, मेङदोङतिर जाने भएकोले खाची खाल्ले हो, सँगै जाने हो भन्ने है। यति तिनवटा हामीले फाइनल कुरा बुझ्यौँ।
सर, हुहेङचलको मिनिङ के हो?
बुझिनँ क्या मैले 2 नम्बरको चाहिँ।
2 नम्बरको, ल पहिला 2 नम्बरको हामीले यो नुन्दे उन्देलाई हिजो के भनेर पढेका थियौँ 1 नम्बरमा? 1 नम्बरमा हामीले तर, यसको ग्रामर एकछिन ल, कहाँबाट लेखौँ, यहाँबाट। 1 नम्बरमा हामीले खरन्दे, खरन्देको सर्ट फर्म खन्दे अथवा नन्दे उन्दे हो, जसको अर्थ तर भनेर हुन्छ भनेर बुझिएको थियो। तर है, खरन्दे जस्तै यो सर्ट फर्ममा भर्बको भ्यास्टीको पछाडि नन्दे उन्दे लगायो भने तर भनेर हुन्छ। जुन अगाडि भएको विषय छ, अगाडिको विषयसँग पछाडिको विषय केही नकारात्मक हुन जाने अथवा अपोजिट जस्तो हुन जाने, अगाडिको विषयसँग नमिल्ने जस्तो छ भने हामीले त्यति बेला नन्देलाई तर भनेर उच्चारण अथवा नेपालीमा भन्नुपर्छ है। एउटा दुईवटा विषय छन् जसमा अगाडिको विषयसँग पछाडिको विषय ठ्याक्कै मिल्दैन, उल्टो जस्तो छ है। अब जस्तो सिम्पल कुरा, तपाईँले एउटा के काम गर्नुभयो, हिजो बजार जानुभयो अथवा तपाईँले झोला किन्नुभयो, अझै खाबाङल सास, अझै खाबाङल सासयो भन्नुभयो, हिजो झोला किने भन्नुभयो, तर आज आएर त्यो झोलालाई घरमा ल्याएर हेर्दा क्यार्दा त्यो मन परेन, माउमे आन्थुरयो, आन्थुरयो भन्नुभयो। तर यो दुईवटा वाक्य छन् है। एउटा वाक्य अझै खाबाङ्गल सासयो, तपाईँले हिजो झोला किन्नुभयो। अब यहाँ चाहिँ फेरि पछाडि के भनिदियो, मन परेन भनिदियो। अब यो दुईवटा वाक्य, अब यो कारण त होइन, एक नम्बरको यु त होइन, किन मन परेन भन्दा हिजो झोला किनेको थिएँ मन परेन, त्यस कारणले मन परेन भन्न चाहिँ अलि मिल्दैन, यो रिजन जस्तो हुँदैन, यो ठ्याक्कै अपोजिट जस्तो छ। एउटा चाहिँ काम सही काम भए पनि एउटा काम सही छैन अथवा त्यो अगाडिको विषयसँग मिल्दो छैन पछाडिको विषय भने। अब त्यस्ता दुईवटा वाक्यलाई तपाईँले जोड्दाखेरि के गर्नुहुन्छ, सान्नन्दे, अझै खाबाङ्गल सान्नन्दे माउमे आन्थ्रयो भनेर नुन्दे नै लगाउनु भयो। अब अगाडि अघि के भनियो, यो कारण जनाउने होइन, यो चाहिँ अलग अलग विषय भयो, त्यस्ता अलग अलग विषयलाई जोड्ने काम गरेको छ भनेपछि यो साननुन्देको अर्थ के हुने रहेछ? तर। हिजो झोला किनेको थिएँ तर मनै परेन, यसरी भन्न सकियो। यसरी फान्दे थल्ते भनेको, फान्दे थल्ते भन्ने बित्तिकै फेरि यहाँ अब सादाको फाल्दा हुनुपर्छ भन्न खोजेको फेरि होइन, होइन? साल्दा यसरी सादा किन्न फाल्दा बेच्नु हुनैपर्छ भन्न खोजेको चाहिँ होइन। विषयवस्तु अपोजिट जस्तो भइदिन पनि जान्छ, अगाडिको विषयसँग पछाडिको विषय मिल्दो नहुन पनि सक्छ। त्यस्तो अवस्थामा पनि हामीले निन्देको प्रयोग गर्न सकिन्छ, जसले नेपालीमा तर भनेर बुझाउँछ। के भइदियो, तपाईँले मेहनत साथ पढ्नु भएको थियो अनि परीक्षा नै दिन सक्नु भएन, अगाडिको जुन विषय छ त्यसमा पछाडिको विषय मिलेन, मिल्दो भएन भने अब तपाईँले त्यसलाई त्यो नुन्देलाई के भन्ने, विषय अलग अलग छन् तर भनेर बुझ्ने, हैन?
सर अनि यो पास्टमा नभएको भए सान मात्रै हुन्थ्यो है सर?
होइन, यो सादा भनेको त सादा भनेको त भाव हो नि, अर्को दुईवटा स भएर यो सादा भएको भए त यो चाहिँ एडजेक्टिभ हो, यसमा चाहिँ सान मात्रै हुन्थ्यो।
सात। ए हजुर हजुर।
तर यो सादा भनेको त किन्नु हो, यो एडजेक्टिभ होइन। यसमा चाहिँ भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेरिँदैन, यसमा नन्दे लगाइन्छ। स्पेस दिन पाइँदैन है, सानन्दे भन्नुपर्छ है। अरू कोही केसैमा कन्फ्युज हुनुहुन्छ?
सर हु हेङचलको मिनिङ के हो?
पछाडिको, पिछेको, पछि
पछाडिको काम।
अब यो जानकारीमूलक हो, तर पछाडि केही काम, अब अगाडि जानकारी दियो भने सबै त वाक्य लेखिन, पछाडिको काम गर्ने बेलामा प्रयोग गरिन्छ। अब भन्न खोजेको पछाडि अब खाची खालले एउटा काम सोधेको छ अथवा केही पनि काम भनिदिएको छ, के किनेर ल्याइदिउँ, म चाहिँ बजार जाने भएको, डिपार्टमेन्ट जाने भएकोले दुध किनेर ल्याइदिउँ अथवा चिया किनेर ल्याइदिउँ, केही पनि काम पछाडि देखाउँछ। यो हुयङ छल भनेको पछाडिको हो, पछाडिको काम गर्ने बेलामा प्रयोग गरिन्छ भनेको, जसको फेरि के हुन्छ भने अगाडि केही कुराको जानकारी दिन्छ भने जस्तै हो, सेम है। यदि तिनवटा कुराहरूमा हामीले प्रयोग गर्न सकिन्छ। अनि तपाईँले जानकारी मात्र दिने बेलामा कहिलेकाहीँ फेरि मैले अघि पनि भने वाक्यको अन्तिममा ल्याएर पनि बोल्न सकिन्छ है। खङ्बु हेर्नुहुन्देयो, खङ्बु अनि हानन्देयो, यसरी के सिद्ध्याएर दुईवटा वाक्यलाई नजोडिकन नन्देयो उन्देयो भन्ने आउँछ भने तपाईँले फेरि त्यसलाई वाक्य केही कुराको पनि जानकारी दिएर अथवा रिजन जस्तो बताएर वाक्य सिद्धाएको हो भनेर बुझ्नु होला है। जसरी हामीले गदन्यो, इससयो, असयो भनेर पनि यो वाक्यलाई चुल्लिएछ अथवा कम गरेर घटाएर बोलिएको पाइन्छ रिजन सहित, होइन? गएको थिएँ नि त, गरेको थिएँ नि त भने जस्तो कि कहिलेकाहीँ त्यसरी वाक्यको इन्डिङमा पनि अन्त्यमा पनि आउन सक्छ। ल, यो यति आज भइसकेपछि पक्कै पनि बुझ्नुभयो होला। भोलि टाइम एक्सप्रेसनको बारेमा यिनीहरू सर हेर्दै जाउँला। यसमा खासै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट नभएका ग्रामरलाई पनि एकचोटि रिभिजन गरेरै जाउँ है। खालि इम्पोर्टेन्ट मात्रैलाई पढाउँ या त सबैलाई होल पढाउँ, कसो गरौँ?
होल पढेर जाने
होल पढाउँ सर, होल
पढ्ने सर।
सबै पढ्ने सर, इम्पोर्टेन्ट।